दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रेफरमा। हाम्रो सहायक, your complete home solution.
जिल्ला समन्वय समितिको प्रमुखमा निर्विरोध निर्वाचित टीका चौधरी भुलले आज पदभार ग्रहण गरेकी छन्। कैलाली जिल्ला अदालतमा पद तथा गोपनीयताको शपथ ग्रहणपछि उनले कार्यभार सम्हालेकी हुन्। उनी नेपाली काङ्ग्रेसबाट जिल्ला समन्वय समिति प्रमुखमा निर्विरोध निर्वाचित भएकी हुन्। आज सुदूरपश्चिम प्रदेशमा एक उपाध्यक्ष सहित 5 पदका लागि मतदान भएको छ। प्रदेश निर्वाचन कार्यालयका अनुसार आज बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा उपाध्यक्ष पदका लागि उपनिर्वाचन भएको छ। यस्तै दार्चुलाको दुहु गाउँपालिका 5, डोटीको पूर्वी चौकी गाउँपालिका 6, कञ्चनपुरको भिन्नता नगरपालिका 6 र बझाङको सुर्मा गाउँपालिका 4मा वडा अध्यक्ष पदका लागि उपनिर्वाचन भएको छ। कञ्चनपुरमा एक पुरुषले धारिलो हतियार प्रहार गरेर आफ्नो श्रीमतीको हत्या गरेका छन्। भीमदत्त नगरपालिका 8 तिला चौरका 48 वर्षीय नरेन्द्र सिंह विष्टले 30 वर्षीय श्रीमती ज्योतिको गए राति निर्ममतापूर्वक हत्या गरेका हुन्। नरेन्द्रले घाँटीमा हँसिया प्रहार गर्दा श्रीमतीको घटनास्थलमै ज्यान गएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढले जानकारी दिएको छ। श्रीमतीको हत्या गर्ने नरेन्द्रलाई प्रहरीले पक्राउ गरेको छ। टिकापुरमा नक्कली मह बिक्री गर्ने 13 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई बस पार्क नजिकैको आँधीखोला होटल र न्यू मंगलासैनी होटलबाट पक्राउ गरिएको हो। उनीहरूको साथबाट 5 क्विन्टल भन्दा बढी मह बरामद गरी कारबाही अघि बढाइएको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाबीच भेटवार्ता भएको छ। बुटवलमा भएको भेटवार्तामा संघीयता कार्यान्वयन र समन्वयलाई प्रभावकारी बनाउने बारेमा कुराकानी भएको छ। अब खेल समाचार। 19 वर्ष मुनिको पुरुष एसिया कप क्रिकेटमा नेपाल लगातार दोस्रो खेलमा पराजित भएको छ। युएईमा चलिरहेको प्रतियोगितामा नेपाल आज बंगलादेशसँग 5 विकेटले पराजित भएको हो। नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 55 रनले पराजित भएको थियो। नेपाल समूह चरणको तेस्रो तथा अन्तिम खेलमा मङ्सिर 18 गते अफगानिस्तानसँग खेल्नेछ।
के तपाईँ आफ्नो परिवारसहित शान्त तथा गुणस्तरीय रिसोर्टको खोजीमा हुनुहुन्छ? अब तपाईँको आवश्यकतालाई पुरा गर्नेछ Duduwa Palm Resort and Fun World. हाम्रा सेवाहरू: खानाका स्वादिष्ट परिकारहरू भएको स्वस्थ र ताजा नास्ताको व्यवस्था, 3 दर्जन एसी रुम र प्राकृतिक वातावरण, परिवार र साथीहरूसँग रमाइलो गर्नका लागि उपयुक्त ठाउँ, निशुल्क वाइफाई, पार्किङ र अन्य आवश्यक सुविधाहरू। ठेगाना पलियाकला खिरी, प्रोप्राइटर सञ्जय। सम्पर्क नम्बर 9415558503। उच्च गुणस्तरीय सेवा, स्वादिष्ट खाना र सुन्दर वातावरणमा बस्ने सुविधा भएको Duduwa Palm Resort and Fun World तपाईँको पर्खाइमा।
दृष्टिविहीन पुरुष टी20 विश्वकपमा नेपालको यात्रा सेमिफाइनलमै रोकिएको छ। मुल्तानमा आज भएको पहिलो सेमिफाइनलमा पाकिस्तानले नेपाललाई 10 विकेटले हरायो। नेपाललाई हराउँदै आयोजक पाकिस्तान फाइनलमा पुगेको छ। सन् 2012 देखि नेत्रहीन टी20 विश्वकपमा सहभागी हुँदै आएको नेपाल पहिलो पटक सेमिफाइनलमा पुगेको थियो। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले ताइवानलाई हतियार बेच्ने प्रस्ताव स्वीकृत गरेकोमा चीनले कडा आपत्ति जनाएको छ। चीनको विदेश मन्त्रालयले विज्ञप्ति निकालेर दुर्भाग्यको विषय भएको जनाएको छ। ताइवानलाई सहयोग गर्ने देश र समूहलाई चीनले पृथकतावादीको संज्ञा दिँदै आएको छ। हवस् त आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।